नमस्कार, कार्यक्रम यङ एचिभरमा यहाँलाई स्वागत छ। यो कार्यक्रम प्रत्येक साताको यसै समयमा एनटिभी प्लसबाट प्रसारण हुँदै आएको छ। दर्शकवृन्द, यो कार्यक्रमभित्र हामी विभिन्न क्षेत्रमा सफलता प्राप्त गरेका युवा व्यक्तित्वहरूसँग सफलता अनि सङ्घर्षको कुराकानी गर्नेछौँ। यसै सन्दर्भमा आज हामीसँग कुराकानी गर्नको निमित्त विशेष गरी तामाङ समुदायमा रहेर समाजसेवी, त्यसैगरी आफ्नो छुट्टै पहिचान बनाउन सफल हुनुभएका नायक निर्देशक कुमार मोक्तान, आउनुहोस् आज उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद। नमस्ते।
यहाँले तामाङ चलचित्र क्षेत्रमा विगत 12 वर्षभन्दा बढी बिताइसक्नु भएको छ। तामाङ चलचित्रका सङ्घको अध्यक्ष पनि हुनुहुन्छ यहाँ।
हजुर,
अब यहाँको फ्यान फलोवर्सको लागि के आउँदैछ नयाँ तत्काल?
अब तत्काल त मेरो दुईटा फिल्महरू प्रदर्शनको तयारीमा छन्। प्राङबोला लुई र मिङमा भन्ने फिल्म चाहिँ प्रदर्शनको तयारीमा छ। त्यो लकडाउनभन्दा अगाडि नै सुटिङ भइसकेको, तर प्रदर्शन हुन नसकेको। त्यसपछि नयाँ के भिडियोहरूको लागि वर्कसपहरू चलिरहेछ। प्राङबोला लुई, हजुर।
प्राङमल्ल लुई, हजुर, अब यो छिट्टै हेर्न पाइन्छ त हामीले त्यसो भए।
ए छिटै हेर्न पाइन्छ। यो
हजुर, यो क्षेत्रमा चाहिँ कसरी लाग्नुभयो?
लाग्नुमा अलिकति यसमा इन्ट्रेस्टिङ विषय छ। खास भन्ने हो भने म सानोमा अलि लजालु पाराको मान्छे, मलाई कलाकारितादेखि अलिकति म टाढै थिएँ। यसमा एउटा मेरो साथी हुनुहुन्छ, तामाङ चलचित्र सङ्घको पूर्व अध्यक्ष जेनिस लामाज्यू।
हजुर।
उहाँ अहिले हाम्रो प्रमुख सल्लाहकार पनि हुनुहुन्छ संस्थाको। उहाँसँग मेरो चिनजान भएँ। त्यस विषयमा उहाँले एउटा प्रस्ताव राख्नुभयो मलाई, तपाईँ सिनेमा खेल्नुहोस् भनेर। अनि मैले यो मबाट हुने कुरो होइन, म सिनेमाको लागि होइन भनेर मैले उहाँलाई भनेँ। उहाँले एउटा कुरा भन्नुभयो, मैले तपाईँबाट के लिन खोजिरहेको छु, तपाईँ मेरो लागि नदिनुहोस् तर समुदायको लागि दिन सक्नुहुन्छ भनेर सोध्नुभयो या भन्नुभयो। अनि के गरौँ त मैले भनेको, तपाईँ एकचोटि मेरो सिनेमा खेल्नुहोस्। यो सिनेमामा यदि तपाईँलाई मन लागेन या तपाईँ आफैलाई खुसी लागेन भने त्यही दिन छोड्न सक्नुहुन्छ, तर मेरो रिक्वेस्ट, म सानै हुँदादेखि म तामाङ समुदायको चलचित्र गीत लेखनमा एकदमै लागि परेको व्यक्ति हो। मसँग भएर बनाउन लागेको होइन। म एउटा तामाङलाई एउटा युगलाई एउटा के दिउँ भनेर गर्न खोजेको र अहिले भइरहेको कलाकारहरूभन्दा अलिकति भिन्न कलाकार मलाई त चाहेको हुनाले तपाईँसँग यो रिक्वेस्ट गर्दैछु भन्नुभयो। र त्यही चलचित्रमा उहाँले मलाई भनौँ न अफर दिनुभयो। त्यसमा मैले ट्राई गरेँ, मैले सकिनँ, म भागेँ पनि त्यहाँबाट। उहाँले 2 दिनपछि फेरि खोज्दै आउनुभयो, एकचोटि फेरि अरू चाहिँ गरेर हेर्नुहोस् भन्नुभयो। अनि अर्को जुन अर्को खालको अभिनय गर्दाखेरि अलिकति सहज भएपछि अनि त्यहाँदेखि चाहिँ यो क्षेत्रमा म लाग्यो भनौँ या अहिलेसम्म गरिरहेको छु।
भनेपछि तपाईँलाई चाहिँ हामी चाहिँ गाईको के सुनिन्छ भने आफ्नै दाइ डिबी मोक्तानले धेरै फिल्महरू निर्माण गर्नुहुन्छ, त्यही भएर चाहिँ आफ्नै भाइले खेलाएको भन्ने कुरा चाहिँ होइन।
हजुर, त्यो एकदमै रङ कुरा हो। यही कुरा त हुन त कलाकारको विषयमा साँचो भन्दा पनि फ्लेक कुरो धेरै आउँछन्, यो स्वीकार्नुपर्छ।
म एकदमै
यो एउटा माया पनि हो। यदि कोही कसैले सरोकार राख्छन् हो भने त्यो व्यक्तिमा के छ भनेर बुझ्नु पर्ने हुन्छ। कलाकारको विषयमा यो गसिबहरू बन्नु, यसको विषयमा गलत कुराहरू सही के मात्रामा हुन्छन्, तर त्यसको धेरै कुराहरू गलत विषयहरू के भन्छ मार्केटमा आउँदाखेरि त्यसको चर्चा परिचर्चा पनि बेसी हुने गर्छन्। कोहीले जानाजानी पनि गर्छन् र कोहीले नजानेर गर्छन्। तर साँचो कुरा चाहिँ दाइ पनि प्रड्युसर हुनुहुन्छ, तर म पहिलो फिल्म चाहिँ म दाइको फिल्मबाट आएको होइन।
डिबी दाई भयो, अरू फ्यामिलीको अरू मेम्बर्सहरू पनि कलाकारिता क्षेत्रमै हुनुहुन्छ।
हजुर,
यस्तो सुखद माहौल, यस्तो सुखद चाहिँ कसरी जुर्यो होला?
खासमा कलाकारितामा म भन्दा पनि दाइ अगाडि इन्भल्भ हुनुहुन्थ्यो। अब यो म तामाङ क्षेत्रमा पछि जुन लाग्यो, म निरन्तरता हिँडेँ, तर फिल्मी कलाकारहरूसँग, फिल्मको प्रड्युसरदेखि लिएर सम्पूर्ण फिल्मी कलाकारहरूसँग धेरै नजिक दाइ हुनुहुन्थ्यो। दाइ पहिलोदेखि नै अलिकति गीत लेखन, कथा लेखनमा अलिकति रुचि राख्नुहुने हुन्थ्यो। मभन्दा अगाडि दाइले करुणा भन्ने सिरियलमा दाइ अभिनय गरिसक्नु भएको थियो, जुन भनेपछि म चाहिँ पछाडि। अनि रह्यो बाँकी कलाकार, बाँकी परिवारको कुरोमा, यो भन्छ नि यो बाँसको उसमा बाँसै पलाइन्छ भने जस्तै त्यति धेरै अब व्यावसायिक कलाकारहरू नहोला, तैपनि सम्पूर्ण परिवार चाहिँ कलाकारसँग एकदम आस्था राख्ने हुनुहुन्छ।
एकदमै।
बालापनमा चाहिँ तपाईँ म हिरै बन्छु भन्ने सोच थियो र?
हजुर, मैले अघि पनि भनिसकेँ, कलाकारदेखि म एकदम टाढा थिएँ, म एकदम लाज मान्थेँ हिरो।
हो,
म मेरो एकदम व्यक्तिगत मेरो रहर भनेको म नेपालमा म सानो छँदा मलाई एकदम कम्ब्याटदेखि एकदमै रहर, म चाहिँ आर्मी बन्छु भन्ने मेरो चाहना। मलाई चाहिँ यो सानोदेखि नै आर्मीको युनिफर्मदेखि यति लालायित थियो कि मलाई यो चिज चाहिँ मलाई गर्नु मन छ भन्ने मलाई एकदमै रहर थियो।
प्लेयर बन्ने पनि सोच हुनुहुन्थ्यो।
प्लेयर पनि, प्लेयर त म त्यतिखेर प्र्याक्टिस पनि थियो, त्यतिखेर म प्लेयर पनि थिएँ, तर म राष्ट्रिय खेलाडी बन्छु भन्दा पनि म चाहिँ प्लेयर चाहिँ म एज अ थियो, तर मलाई सोख चाहिँ मलाई आर्मी बन्छु, एक्चुअली यो कम्ब्याटमा चाहिँ म सजिन चाहन्छु भन्ने कुरा चाहिँ एकदम थियो।
प्रायःजसो नेपाली फिल्म क्षेत्रमा नयाँपन आएन भन्नेहरूलाई चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब यस्तो हो, अब नयाँपन सधैँ एकनासको चिजहरूको मार्केट हुँदैन, समयअनुसारको मार्केटहरूको त्यो डिमान्डै चेन्ज हुन्छ। अब हाम्रो समुदाय कतातिर फर्किरहेको छ त्यो हेरेर हामी काम गर्नुपर्ने देखिन्छ। नेपालमा अहिले मूलधारका चलचित्रहरू पनि यही विषयमा चल्छ भन्ने कुरो मान्छेलाई यकिन छैन, होइन? अहिले कुनै बेला एउटा टाउको राख्ने बित्तिकै भयङ्कर चल्ने कलाकारहरू आज पनि हुनुहुन्छ, उहाँहरूको भन्दा उहाँको विपरीत कलाकारको आज धेरै फिल्महरूले मार्केट लिइरहेको अवस्था पनि छ। भनेदेखि हाम्रो नेपालको सन्दर्भमा के देख्छु भनेदेखि भूगोलीय हिसाबले हेर्दा नेपालको राजधानी काठमाडौँदेखि लिएर विराटनगर यता पोखरा हलहरू एभाइलेबल छैन, त्यसैले मार्केट एकदम सानो छ। सिनेमा हेर्ने जमात भनेको एक किसिमको व्यक्तिहरू मात्र देखिन्छ, किनभने सहरी परिवेशमा प्रवेश भएकोहरूले मात्र सिनेमा हेर्ने गरिन्छ। हाम्रो भूगोलले अहिलेको हाम्रो अध्ययन हेर्ने हो भने त्यही भन्छन् कि हामी यता नुवाकोटको जब यहाँ नुवाकोट छोएर उता जान्छौँ भने त्यहाँ कुनै हल भेट्दैन, त्यहाँ पनि समुदाय त धेरै ठुलो हुनुहुन्छ। यता काभ्रेको जब हामी बनेपा कटेर गएपछि हामी हल भेट्दैन। भनेपछि भूगोलीय हिसाबले हलको एरिया एकदमै सानो छ। त्यो क्षेत्रभरिको मान्छेले मात्रै हेर्ने भएको हुनाले उहाँहरूलाई आज गुन्द्रुक खान मन लाग्यो भने भोलि अर्कै खान मन लाग्ला। हाम्रो भूगोलीय हिसाबले हलहरू पर्याप्त देशैभरि छरेको थियो भने फिल्मको एउटा क्याटेगोरी भनौँ न यस्तो खालको फिल्मको चाहिँ मार्केट हुन्छ है, जातीय हिसाबमा होस् या मूलधारका होस्, यो खोज्छन् भन्ने कुरा हुन्थ्यो। आज सीमित भएको हुँदाखेरि चाहिँ सीमित व्यक्तिहरूलाई आज एक ठाउँमा छिर्न मन लाग्दैन, भोलि अर्को ठाउँमा छिरिन्छ। अहिले जति पनि यो क्याफेहरू यो सहरी क्षेत्रमा खोले जस्तो यही क्याफेमा खोलेको खानाहरू हाम्रो नेपालको 75% भूभागमा त खाना पाइरहेको हुँदैन नि। त्यो भएको हुनाले हामी मेरो चाहिँ विचारमा यो नेपाली फिल्म यही नै हो, यही नै राम्रो चाहिँ भन्न मिल्दैन, किनभने त्यो सम्पूर्ण दर्शकले हेर्न पाइरहेको हुँदैन।
एकदमै।
अनि यो धार चेन्ज गर्ने हो कि नगर्ने हो भन्ने केमा डिफाइन हुन्छ भने सीमित व्यक्तिहरूको लागि बनेको सिनेमाहरू भयो।
यस्तो छ फेरि अहिले पछिल्लो समयमा हेर्ने हो भने चलचित्र क्षेत्रमा बढी नै अलिकति कमेडी बेस भइरहेको छ, समाजको वास्तविक चित्रण चाहिँ हुन सकेन भन्ने छ।
हो,
यसमा तपाईँको धारणा चाहिँ के छ?
तपाईँको कुरामा म सहमति छु। देशले साँच्चीकै यतिखेर किन कमेडी मन पराउँछन् त, किन हाँस्न चाहन्छन् कि सबै फ्रस्ट्रेसन भएको जस्तो लाग्छ मलाई। किनभने के चिजमा हाम्रो देशमा नीतिगत हिसाबमा केही कुरो चेन्ज छैन, सबैको भाषण जस्तै भइसक्यो, अब त हाँसो बरु। अहिले हामी सामाजिक सञ्जालकै कुरा गरौँ, तपाईँले जति राम्रो खालको तपाईँले प्रवचन दिनुहोस्, तपाईँको त्यसमा त्यति मान्छेले नजरअन्दाज गर्दैन, सीमित मान्छेहरूको हुन्छन्, तर तपाईँको त्यो जीवन त हो, तर तपाईँकोमा धेरै त्यो लिङ्कहरू देखिँदैन। तर तपाईँ अहिले भर्खरै एउटा भल्गरी चिजहरू, एउटा हँसाउने चिजहरू जुन चाहिँ एउटा समग्रमा पारिवारिक बसेर हेर्न नमिल्ने चिजहरूलाई सोसियल मिडियामा हाल्नुभयो भने त्यसले भोलि पर्याप्तमा ठाउँ पाउँछ।
भाइरल हुन्छ एकैछिनमा।
एकदम त्यो भाइरल भन्ने शब्द खोइ त्यो म अलि राम्रोसँग बुझ्दिनँ, यो भाइरल के चिज हो, यो के चिजलाई भन्ने हो भन्ने कुरो पनि मलाई थाहा छैन। पहिलाको नामहरू महाकवि, आदिकवि यस्तो यस्तो नामहरू चाहिँ सुनेको हो। यो भाइरल भन्ने चिजमा म हेर्छु कुनै पनि राम्रो चिजहरू त्यो चाहिँ एड सो गरेको देख्दिनँ। जुन व्यक्तित्वहरूलाई फलो गरेर हामी कुनै पनि निश्चित गन्तव्यमा पुग्न सक्छ जस्तो मलाई लाग्दैन। भनेपछि तपाईँ हामी नै डिफाइन गरौँ कि यो नेपालमा के कुराको मार्केट भइरहेको छ, के बिकाउन खोजिरहेछ।
नेपाली चलचित्रको त अब हालत यस्तो छ भने झन् हाम्रो आदिवासी चलचित्रहरूको त हालत त्यस्तो नै छ।
हजुर,
नेपाली चलचित्र क्षेत्रसम्म लेभलमा ल्याउनलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
पहिलो कुरो त अध्ययनै हो। अध्ययन बिना के कुरा बन्ला जस्तो मलाई लाग्दैन। होला सर्टेन टाइमलाई जे गर्दा नि मान्छेले अहिले भने जस्तै भाइरल हुन सक्ला, तर त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा एउटा स्तर पाउँदैन। अहिले जनजातिको कुरा गर्दाखेरि म आम भाषीय भन्दा पनि म तामाङकै बारेमा मैले विश्लेषण गर्नुपर्ने हुन्छ। म तामाङ कम्युनिटीबाट भएको हुनाले तामाङ क्षेत्रमा पनि अहिले ठुलो समस्या यही रहेको छ। अहिले सस्तो बजारमा मान्छे केन्द्रित भएको छ। आफूले आफूलाई स्टार बनाउने बेला भएको मौका पाएको छ। मैले राम्रो काम गरेर मलाई राष्ट्रले स्टार बनाउने होइन, राष्ट्रले मेडल बनाउने होइन, म आफै बनाउन सक्ने भएको छ। भन्नुको अर्थ म आफै अहिले भर्खर टिकटक एउटा खेलेर म आफै भाइरल हुन पाएको छ। भनेपछि अब व्यक्तित्व अस्तित्व राख्ने कि नराख्ने भन्ने सवाल आउँछ यहाँ। म अब साँच्चीकै यो देशको इतिहासको लागि के मेरो कृतिहरू राख्ने कि म मेरो समय, मेरो यो अमूल्य समयमा खेर फाल्ने भन्ने कुरा हामीमै डिफाइन पर्छ।
अब हामी आदिवासी फिल्मकर्मीहरूले चाहिँ यो एक दुईवटा च्यारिटी सोमै चित्त बुझाउने हो र?
सो त अब दर्शकको डिमान्ड अनुसार जाने हो।
हलसम्म चाहिँ कहिले आउला?
हलमा त आज पनि आउँछ। आज भर्खरै पनि तामाङ जनजाति राज्यले यतिसम्म पनि बन्देज लगाएको छैन कि यो जनजाति फिल्महरूलाई हलै नदिनुहोस् त भनेको छैन। तर कुरा के रह्यो भने अहिले बनाउने, अघि पनि मैले कुरा जोडेँ, जुनसुकै क्षेत्रको अध्ययन हामी कमी छौँ। कम्तीमा पनि राजधानीको विभिन्न हलहरूमा चलाउनको लागि, त्यो पनि ए श्रेणीको हलहरूमा चलाउनको लागि हामीले तामाङमा त्यो खालको स्टारहरूलाई जन्माउनु पर्यो। फलानुको फिल्म है भनेपछि त्यो फिल्म चलाउनेसम्मको कलाकारलाई चाहिँ जन्माउनु पर्यो। अर्को कुरा निर्माणको कुरा आउँछ। निर्माणको कुरा गर्दाखेरि आज राज्यको मुटु राजधानीमा सो गर्नको लागि बनाउने चलचित्रहरू कुन लेभलको बनाउने त्यसमा भर पर्ने हो। आज तपाईँलाई इच्छा लाग्यो, मलाई इच्छा लाग्यो, या हामी दुईजनालाई इच्छा लागेर सामान्य जस्तो पाए त्यस्तो लगाएर यो हलहरूमा त्यो ठाउँ हामीले माग्न पनि मिल्दैन, त्यो दिँदै पनि दिँदैन। भनेपछि एउटा मापदण्ड छ चलचित्रको, तपाईँहरू यो लेभलको सिनेमा बनाउनुहोस् अनि तपाईँहरूलाई यो हल पाउने कुरामा हामी चाहिँ त्यहाँ नीतिगत हिसाबमा हामी प्रस्ताव राख्न सक्छौँ। अहिले हामी जसलाई जे मन लाग्यो त्यस्तै सिनेमा बनाउँदैछौँ होइन।
एकदमै।
त्यो भएको हुनाले यो हलहरूले हामीलाई बन्देज लगाएको होइन, हामी आफूले आफूलाई बन्देज लगाउँदैछौँ। जबसम्म हामी कलाकारिता क्षेत्रमा पोख्त हुँदैन। तपाईँ आज कलाकारिता गर्नुहुन्छ भने तपाईँ आफैले विश्वास लाग्नु पर्यो, मेरो कला बिक्न सक्छ भने तपाईँमै कन्फिडेन्ट हुनुपर्छ। तपाईँ आफैले कन्फिडेन्ट छैन, म आफैले कन्फिडेन्ट छैन, अनि अडियन्सले कसरी मानोस् त?
अवश्य पनि अब राम्रो इस्युमा फिल्म बनायो भने त अहिले युट्युबबाट पनि एकदमै राम्रो कमाइ भइरहेको देखिन्छ। यो अवस्थामा पछिल्लो चरणमा चाहिँ तामाङ फिल्मको अवस्था चाहिँ कस्तो छ?
कोरोनाले गर्दाखेरि अलिकति तामाङ बजारलाई र यो युट्युब जुन छ त्यसले पनि अलिकति तामाङ बजारलाई बेसी लागेको छ, यो मारमा परेको छ। यो के चिजहरूको उत्पत्ति हुँदाखेरि सानसानो चिजहरूलाई मार पर्छ भन्ने जस्तै अलिकति यो युट्युबको सन्दर्भमा जब युट्युबको नेपालमा आगमन भयो, यसले चलचित्रहरूलाई युट्युब मार्फत बजारमा आउँदाखेरि तामाङहरूले जति राइट पाएको थियो पहिला सिडीमा त्यति पाएको छैन। युट्युबमा ट्रेन्डिङको जुन सिस्टम छ त्यो सिस्टममा जानको लागि तामाङले त्यो लेभलको कन्टेन्टहरू बनाउन सकिरहेको छैन। त्यसले गर्दाखेरि बजारीकरणमा आज पहिलाभन्दा अलिकति खस्किया छ हामी।
यो विशेष गरी तामाङ चलचित्र क्षेत्र जगतमा रहेर कुरा गर्नुपर्दा दाइ अहिले धेरैजना आफै प्रोड्युसर आफै कलाकार भएर निस्किरहेका हुन्छ। यसले गर्दा चाहिँ वास्तविक कलाकार एकदमै राम्रो काम गर्ने कलाकारहरूलाई चाहिँ कतिको असर पर्छ?
असर त धेरै असर पर्छ यसले। साँच्चीकै भन्ने हो भने आज तामाङको फिल्मका जन्मदाता भन्छु म जैनेन्द्र, आदरणीय जैनेन्द्र दाई, उहाँले सुरु गर्नुभएको थियो 2052 सालमा सेम्नी छोरङान। अस्ति भर्खरै हामी तामाङ चलचित्र सङ्घको जन्मोत्सवमा हामी उहाँको बारेमा हामीले सेम्नी छोरङानले सम्मान कार्यक्रम पनि राखेको थियौँ। उहाँ जस्तो दिक्कत कलाकारहरू उहाँले सुरु गर्नुभएको बाटोमा फेरि दोहोऱ्याउन सकेन। भन्नुको अर्थ के हो भने उहाँहरूलाई धेरै असर पर्या हो। यो आफू आफै चलचित्र निर्माण गर्ने आफू आफै खेल्ने, आफू आफै प्रचारबाजी गर्नेले गर्दाखेरि उहाँ मात्र होइन, धेरै राम्रो कलाकारहरू आज ओझेलमा छन्। आज त्यस्तो नायिकाहरू छन् हाम्रो तामाङ चलचित्रमा जुन चलचित्रहरूको बजार डिमान्ड अति धेरै आज पनि छन् र उहाँहरूले कोही कसैले हायर गर्न चाहनुहुन्न, किनभने उहाँहरू बनाउनु पनि सक्नु भएको छैन र उहाँहरूले आफ्नो कला देखाउने ठाउँ पाएको छैन। त्यसले यो आफू आफै जुन खालको प्रवृत्ति छ, हामी मै बनाउँछु, मै खेल्छु, मै कथा तयार पार्छु, त्यसले तामाङ संस्कृति, भाषा, साहित्य सब चिजलाई एकदमै ठुलो असर पुर्याएको छ। तामाङका दिक्कत व्यक्तिहरू यो क्षेत्रबाट धेरै पर सरिसक्नु भएको छ र म आज तामाङ चलचित्र सङ्घको केन्द्रीय अध्यक्ष हुँदै गर्दा म यसपालिदेखि मेरो योजना यही रहेको छ कि तामाङका ती दिक्कत व्यक्तित्वहरूसँग अन्तर्क्रिया गरेर अबको चलचित्र कस्तो बन्ने, अब तामाङ चलचित्रले प्रतिनिधित्व कस्तो गर्ने भन्ने खालको नीतिहरूमा अन्तर्क्रिया गर्ने चाहिँ सुरुवात गर्ने कोसिसमा छु म।
हुन त तपाईँले अघि पनि भनिसक्नुभयो, अध्ययन अनुसन्धान नगरिकन फिल्ममा पस्नेहरूको सङ्ख्या धेरै पनि छ।
धेरै छन्।
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
म उहाँहरूलाई एउटै कुरो भन्न चाहन्छु, कम्तीमा पनि अलिकति जिम्मेवार भइदिनुहोस्। तपाईँको रहरले कसैको अस्तित्वमाथि प्रहार हुन्छ भने रोक्नुहोस्। तपाईँको एकछिनको रहरले कुनै समुदायमाथि क्षति पुग्छ भने रोक्नुहोस्। पहिलो कुरो म के हो भन्ने कुरो बुझ्नु, समुदायको लागि म के दिन सक्छु, मेरो तर्फबाट नराम्रो के दिन सक्दैन, कम्तीमा नराम्रो नदिइदिनुहोस्। म यति मात्रै भन्न चाहन्छु उहाँहरूलाई। मेरो सधैँ म उहाँहरूलाई आग्रह त्यो गरिरहेको हुन्छु। तामाङ चलचित्र क्षेत्र खुल्ला बजार भएको छ आज, जसले जे गर्न पाइरहेको छ। त्यो गरिरहँदाखेरि तपाईँ हाम्रो अस्तित्व बचाउने पनि राष्ट्रियदेखि अन्तर्राष्ट्रियसम्म यही चलचित्र मार्फत नै प्रतिनिधित्व गर्ने हो। आज हामी तामाङ चलचित्र सङ्घले आदिवासीसम्म पुर्याउनु पर्ने पनि तामाङ चलचित्र माध्यमबाटै हो भनेदेखि अन्तर्राष्ट्रियसम्म नेफ्टा आइफासम्ममा प्रतिनिधित्व गर्ने पनि हामी नै हो। त्यही भएर तपाईँको यो खालको कृतिहरूलाई अलिकति थेसिस, अलिकति यो विषयमा छलफल नगरिकन, अध्ययन नगरिकन नल्याइदिनुहोस् नै भन्छु म।
विगतको समयहरूमा हेर्ने हो भने त तामाङ फिल्महरू पनि राम्रो पनि बनेको छ, धेरैवटा फिल्महरू। अनि यो तामाङ फिल्म राम्रो बन्दैन भन्नेहरूलाई चाहिँ तपाईँले कुन कुन फिल्म चाहिँ राम्रो छ भनेर तपाईँले चाहिँ त्यो इक्जाम्पल दिन चाहनुहुन्छ?
म पहिलो कुरा त म समग्र फिल्मै हेर्नको लागि आह्वान गर्नुभन्दा पनि पहिलो कुरा म नाममै दुविधा छ। मयुङ बुरिङ तामाङ भाषामा यो दाजु बहिनी, आँगला मिख्ली बहिनीको आँसु, यति मिठो नामहरूबाट सुरुवात भएको थियो। दोषीलाई जुनी रूपतला, अर्को जुनीमा भेटौँला, यो शब्दहरूमा कुनै पनि तुक छैन। यसले सम्भवतः मैले धेरै चलचित्र यिनीहरू हेरेको पनि छ। यो चलचित्रहरू त्यतिखेरको टेक्निकल पार्टहरू कमजोर होला, त्यो हाम्रो मात्र होइन सबैको छन्।
होला।
पहिला आजको डिजिटल युगसँग कम्पेयर त्यो टेक्निकल कुरामा म गर्दिनँ, तैपनि त्यहाँ दिएको कन्टेन्ट, त्यहाँ गरे अभिनय गरेको कलाकार यदि साँच्चीकै दाँजेर हेर्ने हो भने मेरो नजरबाट आजको कलाकार मलाई फितलो लाग्छ भनेदेखि म उहाँहरूलाई एउटै मात्र उदाहरण के दिन्छु भने कम्तीमा त्यस्तो नाम त ल्याइदिनुहोस्। अहिलेको नामहरू जुन मैले खेलेको चलचित्रहरूको नाम त्यतिसम्म प्रष्ट छैन कि जसले तामाङ चलचित्रको संस्कृति झल्कोस्।
यहाँले त धेरै नै मुभी गर्नुभयो, लगभग धेरै नै 2-3 दर्जन भन्दा नि बेसी भयो होला।
हजुर हजुर हजुर।
त्यसमा चाहिँ तपाईँले आफूले खेलेको मुभीको नाम लिनुपर्दा चाहिँ एकदमै आफैले मनपर्ने समाजको लागि पनि यसले चाहिँ केही योगदान दिएको छ भन्ने मुभी चाहिँ कुन जस्तो लाग्छ तपाईँलाई?
मैले चलचित्रहरू विभिन्न थरीका गरेँ। मैले गर्दै गर्दा मैले साँच्चीकै भन्ने हो भने मैले तामाङ संस्कृति नै झल्किएको चलचित्र मैले गर्न मौका पाएको छैन, जुन म आज पनि आफूले अधुरो ठान्छु। त्यो खालको स्क्रिप्ट मैले कहिले पाएन। र पनि चलचित्र सबै बेसमा बन्छन्, तीमध्ये साँच्चीकै यो चलचित्र आज जातीय चलचित्र भए पनि हो त हामी नेपाली, हाम्रो मनमा नेपाल छ भनेपछि नेपालमा झल्किएको कथा, नेपालमा भोगिएको समस्या, भोगिएको चलचित्र माइसे लासी भाग 3 भन्ने चलचित्र मलाई अति राम्रो लाग्छ। त्यसमा जुन खालको 10 वर्ष जनयुद्धलाई अङ्कित गरेर एउटा कथा क्रिएट गरेको छ, त्यो साँच्चीकै अहिले त्यो चलचित्र हेर्दाखेरि यो समस्या हाम्रो समाजमा छ, यो विषयमा कुरा उठ्नुपर्छ जस्तो लाग्छ। त्यो चलचित्र चाहिँ मलाई अति नै आफूले गरेको काममध्ये साँच्चीकै भोलिको दिनमा मेरो पछाडि मलाई सम्झिन लायक चलचित्र सायद यही होला जस्तो मलाई लाग्छ।
थोरै सङ्घर्षको कुरा गरौँ। तपाईँ यत्तिकै सुपरस्टार, यस्तो स्टार त हुनु भएन पक्कै पनि। सङ्घर्षको दिनहरू चाहिँ कस्तो थियो तपाईँको?
अब सङ्घर्ष हर क्षेत्रमा छन्।
एकदमै।
अब तपाईँले भने जस्तै तामाङभित्र रहेर काम गर्न अति गाह्रो छ। तपाईँ पनि तामाङ समुदायबाट हुनुहुन्छ। सङ्घर्ष आज म कुन क्षेत्रले मात्र गरिनँ होला जस्तो लाग्छ कहिलेकाहीँ। किन भन्नु होला भने मेरो आफ्नै क्षेत्रमा पनि सङ्घर्ष छ, नबुझ्ने साथीभाइहरूलाई बुझाउनु पर्ने पनि छ। भनेदेखि मैले मूलधारको चलचित्रसम्म आफूलाई कुनै बेला त्यो एउटै हल हुँदाखेरि तामाङ चलचित्र पनि राम्रै हुँदो रहेछ भन्ने खालको वातावरण बनाउनलाई मैले यति सङ्घर्ष गरेँ कि त्यतिखेर मैले जुन सुरुवात गर्ने बेलातिर एउटा एक्सन ट्रेनमा तामाङ चलचित्रहरू बन्ने रहेछ। म विगतमा एउटा प्लेयर पनि हो, त्यो भएको हुनाले मैले एक्सनमा यति दुःख गरेँ कि सायद 5 दिनसम्म म सुत्दै नसुत्दै गरेर मैले एक्सन गर्थेँ। जबकि त्यतिखेर तामाङ चलचित्रहरू राम्रोसँग बाइक स्टन्ट गर्न यति गर्ने कलाकारहरू कमै रहेछ। अलिकति टेक्निसियनहरूको हेपा प्रविधि, ए तामाङको हिरोहरूलाई के गर्न आउँदैन, डुप्लिकेट गर जे कुरामा पनि कबाट फुकालेर दियो भन्ने खालको जुन सिस्टम रहेछ, त्यो यो सिस्टमलाई चाहिँ म अन्त्य गर्छु भनेर मैले यतिसम्म दुःख गरेँ कि मैले हर बाइक स्टन्ट, गाडी स्टन्ट जे हुन्छ मेरो क्यारेक्टरमा, सायद त्यतिखेर न मसँग इन्सुरेन्स थियो, मूलधारको चलचित्र त थिएन, तामाङ प्रड्युसरसँग पैसा नै कमी थियो भन्ने म यति दुःख गरेँ कि आज जुन पिँढीहरू, नयाँ पिँढीहरू त्यो हेर्दै हेर्दै आज सबैजना आज स्टन्ट गर्न सक्ने भएको छ भनेदेखि दुःख त्यो अर्थमा गरेँ कि मैले मेरो समुदायलाई मैले एउटा ट्रेन्ड चाहिँ म नयाँ दिन्छु है, यहाँ पनि अलिकति हिम्मतले काम गर्नुपर्छ, हामी अलिकति एडभान्स हुनुपर्छ भन्ने कुरो चाहिँ मैले सिकाए पनि जस्तो लाग्छ मलाई, मैले दिएँ जस्तो लाग्छ। दिनु त सबैले दिनुभएको छ आफ्नो आफ्नो क्षेत्रमा, तर मैले त्यो खालको स्ट्रगल गरेँ कि जुन खालको एकदमै रिस्क थियो।
अहिले त तपाईँ अब एकदम सफल कलाकार डाइरेक्टर हुनु भइसक्यो। अबको दिनहरूमा तपाईँलाई यो कलाकारिता क्षेत्रमा तपाईँको आफ्नो इच्छाले रहरले हुन्छ कि तपाईँको बाध्यताले हुन्छ?
यतिखेर साँच्चीकै भन्यो भने बाध्यता, किनभने मान्छे बाँच्नु पनि पर्छ। अब जिम्मेवारहरू थप्दै जाँदाखेरि कलाकारहरू जब विदेश हाम्रो नेपालभन्दा बाहिरको कलाकारहरूको हेर्दाखेरि उहाँहरूको जीवनशैली हेर्दाखेरि अघि तपाईँले स्टार सुपरस्टार भन्नुभयो, तामाङमा यो नामहरू मलाई सुहाउँछ जस्तो लाग्दैन, किनभने दुःख गरेको छ, कलाकारी त आउँछ होला, तैपनि यो चिजहरूलाई डिजर्भ गर्नको लागि त्यो खालको हामी आर्थिक रूपले पनि सम्पन्न हुनुपर्छ, त्यो खालको हामीले आइडेन्टिटी पनि बनाउनुपर्छ, त्यो बनाउन सकिरहेको छैन। अनि त्यो भएको हुनाले आजको दिनमा चाहिँ मलाई कम्तीमा पनि अब म जस्तो 10 जना मान्छे आइदिए हुन्थ्यो, किनकि म यो क्षेत्रबाट टाढा हुन चाहन्छु। अब यो समयसम्म मैले चलचित्रलाई दिएँ भने अब मेरो आफ्नो लाइफलाई पनि सेटल पार्नु छ, मलाई समय एकदम कम छ, किनभने अब सर्टेन टाइममा मैले त्यो चिजहरू पुरा गर्नु छ। भोलि मेरो भविष्यको सन्तानले नामलाई कलङ्कित नभइदियोस् कि फलाना यस्तो कलाकारको छोराछोरी पढ्न सकेको छैन भन्ने नभइदियोस्, भोलि कुनै पनि रोग लाग्न सक्छ। तामाङ कम्युनिटीमा आज जुत्ता लगाएर इन्ट्री भएको कलाकारहरू चप्पल लाउँदै फर्केको धेरै देख्छु, साँच्चीकै मन दुख्छ।
हो, एकदम।
एकजनाले चप्पल लाउन ठुलो कुरो होइन, तर समुदायको आज धच्चे उड्या जस्तो लाग्छ। यसमा तपाईँ हामीले रहर कतिसम्म गर्ने? आजको दिनमा साँच्चीकै नढाँटी भन्ने हो भने आज बाध्यताले आज म कुनै पनि भिडियो गर्दिनँ भन्दाखेरि ठुलो पल्टिएछ यो, हामीले माया गरेर यहाँ पुगेर त हो नि भन्ने हुन्छ। दुई पैसा डिमान्ड गर्दाखेरि ए यसले माग्ने भएछ भन्ने हुन्छ। त्यो भएको हुनाले आजको युगमा नयाँ युगले नयाँ जेनेरेसनले यहाँ आइदिए हुन्थ्यो। म चाहिँ अब आफ्नो जीवनचर्यालाई पनि अब एउटा ठाउँमा पुर्याउनु पर्ने हुन्छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। यो सफलता पाउनको लागि चाहिँ ठ्याक्कै के गर्नुपर्ने रहेछ, आम युवाहरूलाई के भनिदिनुहोस् न हजुरले।
अब सफलता पाउनको लागि एक त एउटा क्षेत्रमा लगाव हुनु पर्यो। त्यो क्षेत्र सहज त पक्कै हुँदैन, तर असम्भव चाहिँ कुनै पनि छैन जस्तो लाग्छ। यसको उदाहरणहरू धेरै हाम्रै नेपालमा हेर्न सकिन्छ। र म मेरो व्यक्तिगत यो कलाकारिताको तर्फबाट भन्नुपर्दाखेरि कलाकार भनेको चिज यस्तो हो कि जसले भाषणले टिकाउने होइन, कसैको दुई पैसाले टिकाउने होइन, साँच्चीकै दर्शकको मायाले टिकाउने हो। कलाकारिता यदि आफूलाई उभ्याउनु छ भने जनतासँग घुस्न सक्ने खालको, उहाँको दिमागमा मनस्थितिमा बस्न सक्ने खालको कला प्रस्तुत गर्नैपर्छ। यदि व्यवसाय क्षेत्रमा लाग्नुहुन्छ भने व्यवसायलाई आफ्नो सपना बनाउनुपर्छ।
सपना देख्नु पर्यो, त्यसलाई साकार गर्नलाई मेहनत पनि यति नै गर्नुपर्छ। र कुनै पनि चिज ठुलो सपना देख्नु आफैमा मूर्खता हो। एउटा हामी चेतनशील प्राणी, हामी बुझ्न सक्ने मान्छे, हामी भर्याङको अघिल्लो लिगमा चढ्ने कोसिस गरौँ, किनकि त्यहाँसम्म मेरो घुँडाको हाइट छ भन्ने कुरो बुझौँ र चढ्ने कोसिस नगरौँ। एक एक गरी चढ्दै जाँदाखेरि माथि एकैचोटि पुग्छ। माथिल्लो भर्याङको लिगमा राख्ने कोसिस नगरौँ र हरेस पनि नखाउँ कि यो एउटामा टेकेर म कहिले पुग्ला होइन कि एक एक गर्दै ऊ त्यो बिन्दुसम्म पुग्न सक्छ जहाँसम्म उसको क्षमता छ।
अब कार्यक्रमको अन्तिममा यहाँको फ्यान फलोवर्स अडियन्सहरूलाई छोटोमा केही भनिदिनुहोस् न।
म मेरो सम्पूर्ण दर्शकहरूलाई यो कार्यक्रम मार्फत जीवनमा धेरै चिजहरू आफ्नो लागि गरिन्छन्, अलिकति मात्र भए पनि जिम्मेवार भएर समुदायको लागि गरिदिनुहोस्, राज्यको लागि गरिदिनुहोस्। आफ्नै छिमेकीले या आफ्नो राष्ट्रमा अरूले यस्तो काम बिगार्यो भनेर बिगार्नुभन्दा पनि आज मैले एउटा राम्रो गरेँ भने दुईजनाले राम्रो गर्ने हुन्छ। त्यो भएको हुनाले एउटा कलाकारको फ्यान बन्नुहोस्, म कलाकारै हुन्छु भनेर रात दिन सपना नदेखिदिनुहोस्। एउटा खेलाडीको फ्यान बन्नुहोस्, तर म खेलाडी बन्छु भनेर नसोच्नुहोस्। फ्यान हरेक हिसाबले बन्न सक्नुहुन्छ। तपाईँको सोचले, तपाईँको मनस्थितिले तपाईँलाई त्यो केन्द्रबिन्दुमा पुर्याउनु छ। कोही मान्छेसँग एस्पायर भयो भन्दैमा त्यो बन्ने कोसिस कहिले नगर्नुहोस्, आफ्नो बाटो आफै बनाउनुहोस्। होला माया त सबैसँग हुन्छ, बाउ आमालाई गरिन्छ, भगवान्लाई गरिन्छ, सबैलाई गरिन्छ, तर बाउ बन्न सक्दैन, आमा बन्न सक्दैन। आफ्नो बाटो त आफै रोज्नुपर्छ, बनाउनुपर्छ। र यति मात्रै भन्छु कि सबैले माया गरिरहँदाखेरि आफू एउटा जिम्मेवार भइदिनुहोस्। मैले गर्नुपर्ने कार्य के हो त्यसमा अलिकति सोचिदिनुहोस्, मेरो कर्तव्य के हो भन्ने कुरो सोचिदिनुहोस् भन्न चाहन्छु।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। Thank you so much.
हस्, धन्यवाद।
दर्शकवृन्द, आजको बसाइमा हामीले तामाङ समुदायको एकदमै निकै आफ्ना छुट्टै पहिचान बनाउन सफल हुनुभएको कलाकार निर्देशक कुमार मोक्तानसँग कुराकानी गर्यौं। कार्यक्रम कस्तो लाग्यो यहाँले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। दर्शकवृन्द, आजको लागि भने कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। म लगायत मेरो सम्पूर्ण युनिट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।